जलवायुको असरले पानीको बहाव घट्दै गइरहेको तथा अवैध रूपमा नदीजन्य वस्तु निकासी हुनुले पनि कालीगण्डकीमा प्रदूषण बढेको हो। त्यसमाथि कालीगण्डकी किनारमा बागलुङ नगरपालिका, बेनी नगरपालिका, कुस्मा नगरपालिकाले फोहोर फाल्ने डम्पिङ साइट बनाउँदा थप प्रदूषित बनेको छ। डम्पिङ साइट नबनाई सिधै कालीगण्डकीमा फोहोर फाल्ने गर्दा कालीगण्डकीमा फोहोरको साम्राज्य बढ्दै गएको हो।
अलिकति वैज्ञानिक ढङ्गले जलाउनुपर्छ। अब अहिले हाम्रो जुन काठहरूबाट जलाउने र गाड्ने प्रविधि बढी छ, यसलाई अलिकति वैज्ञानिक ढङ्गले जलाउने किसिमको व्यवस्था गर्दा राम्रो हुन्छ। र अर्को जताभावी रूपमा ढुङ्गा झिक्ने यसलाई हटाउनुपर्छ। र अर्को प्लास्टिकहरू र यसलाई जुन प्रदूषित बनाउने यो मुढाहरू, जलेका मुढाहरू, यिनलाई सरसफाइ माध्यमबाट र यसलाई व्यवस्थापन गरेर जान सक्ने भनेपछि फेरि यसको अब केहीमा मात्रा पनि जोगाउन सकिन्छ।
नदी किनारमा अनियन्त्रित रूपमा गिटी बालुवा निकाल्ने क्रसर उद्योग सञ्चालन गर्दा नदी दबिँदै गएको छ। कालीगण्डकी नदीमा धार्मिक आस्था सहित मृत्युवरणपछि मानिसको पार्थिव शरीरलाई दाह संस्कार गर्ने गरिएको छ। दाह संस्कारपछि रहेका फोहोरहरू यत्रतत्र फालिने र सबलाई नदीमै गाडिदिने गर्दा कालीगण्डकी नदी थप प्रदूषित बन्दै गएको स्थानीयको गुनासो छ।
पानीको लागि निश्चित रूपमा त असर गरिराखेकै हुन्छ, तर जहाँ सद्गत गरिन्छ त्यो गरेको ठाउँलाई अलिक व्यवस्थित गरेर गरियो भने त्यसबाट आउने विसर्जन हुने फोहोर वस्तुहरू अलिक कम हुन्छ कि।
स्थानीयहरू दुई दशक पहिलाको नदी र अहिलेको नदीमा धेरै फरक पाइएको र तत्काल यसलाई प्रदूषणमुक्त गराउनका लागि सम्बन्धित निकायले चासो दिनुपर्ने बताउँदै आएका छन्। कालीगण्डकी मुस्ताङ हुँदै बेनी पर्वत बागलुङ गुल्मी स्याङ्जाबाट नारायणीमा मिसिने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।